नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँ सबैजनालाई स्वागत छ। सो आजको भिडियोमा पनि हामी बीबीएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसन भन्ने सब्जेक्टको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू एक्जाम पोइन्ट अफ भ्यूबाट के के रहेका छन् त्यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। सो हामीले चाहिँ हिजोको भिडियोमा पार्ट 1 भिडियोमा अलरेडी युनिट 1बाट के के इम्पोर्टेन्ट क्वेसनहरू हुनसक्छ त्यसको बारेमा अलरेडी भिडियो हामीले बनाइसकेका छौँ। यदि तपाईँले त्यो मिस गर्नुभएको छ भने त्यो पनि हेर्नुहोला। त्यसमा पनि युनिट 1बाट आउन सक्ने प्रोभाब्ली आउन सक्ने क्वेसनहरू चाहिँ त्यस भिडियोमा चाहिँ मैले बताइसकेको छु र एक्सप्लेन पनि गरिसकेको छु। र आजको यस भिडियोमा अरू थप क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। सो फर्स्टमा चाहिँ हाम्रो रहेको छ इन्ट्रोडक्सन टु बिजनेस कम्युनिकेसन। अब बिजनेस कम्युनिकेसन भन्नाले चाहिँ अब हामीले के बुझ्न सक्छौँ भनेर चाहिँ हामी पहिला यसको बारेमा डिस्कस गर्नेछौँ। बिजनेस कम्युनिकेसन भनेको एउटा प्रोसेस हो। के को प्रोसेस हो भन्दाखेरि एक्सचेन्जिङ इन्फर्मेसन, आइडिया र म्यासेजहरू एक्सचेन्ज गर्ने चाहिँ एउटा प्रोसेस हो within an organization or between different organization or group of people. So यो आइडिया, इन्फर्मेसनहरू र मेसेजहरू चाहिँ एक्सचेन्ज चाहिँ के को लागि गरिन्छ भन्दाखेरि with the goal of achieving certain objective, केही उद्देश्य प्राप्तिका लागि चाहिँ हामीले आफ्नो भएको आइडिया, इन्फर्मेसन र मेसेजहरू चाहिँ एक्सचेन्ज गर्छौँ भने यसलाई हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि बिजनेस कम्युनिकेसन भनेर बुझ्न सक्छौँ। बिजनेस कम्युनिकेसन चाहिँ दुईवटा शब्दहरू मिलेर बनेको छ, एउटा भनेको बिजनेस र अर्को भनेको कम्युनिकेसन। बिजनेसको लागि चाहिँ कम्युनिकेट गरिन्छ भने त्यसलाई बिजनेस कम्युनिकेसन भनेर हामीले बुझ्न सक्छौँ। बिजनेस भनेको चाहिँ के हो? बिजनेस भनेको कुनै पनि कमर्सियल एक्टिभिटिज हामीले गर्छौँ भने with the aim of earning profit, नाफा कमाउनको लागि कुनै कमर्सियल एक्टिभिटिजहरू गर्छौँ भने त्यसलाई हामीले बिजनेस भनेर बुझ्न सक्छौँ। बिजनेसको लागि के के आवश्यक हुन्छ? बिजनेसको लागि एडभर्टिजमेन्ट आवश्यक हुन्छ, अर्को इफेक्टिभ कम्युनिकेसनहरू आवश्यक हुन्छ। के को लागि आवश्यक हुन्छ भन्दाखेरि इफेक्टिभ हाम्रो उद्देश्य प्राप्तिको लागि चाहिँ एडभर्टिजमेन्ट, इफेक्टिभ कम्युनिकेसनहरू चाहिँ आवश्यक पर्दछ बिजनेसमा। र अर्को वर्ड भनेको कम्युनिकेसन। कम्युनिकेसन चाहिँ एउटा ल्याटिन वर्डबाट डिराइभ भएको हुन्छ कम्युनिकेयर, जसले चाहिँ के भन्छ भन्दाखेरि टु सेयर। कम्युनिकेयर अर्थात् कि कम्युनिकेट भनेको के हो भन्दाखेरि टु सेयर। अब हामीले केही सेयर गर्छौँ भने त्यसलाई कम्युनिकेट अथवा कम्युनिकेयर भनेर बुझ्न सक्छौँ। टु ट्रान्समिट पनि भन्दा भयो, अर पार्टिसिपेट भन्दा पनि भयो। र कम्युनिकेसनको टाइप्सहरू के के रहेको छ? कम्युनिकेसनको टाइप भनेको एउटा भर्बल हुन्छ, अर्को नन भर्बल हुन्छ, रिटर्न हुन्छ, ओरल हुन्छ र इलेक्ट्रोनिक कम्युनिकेसन हुन्छ। हामीले चाहिँ हिजो भर्खर भर्बल र नन भर्बल कम्युनिकेसन इम्पोर्टेन्ट छ भनेर हिजोको भिडियोमा अलरेडी प्रिपेयर गरिसकेका छौँ, प्र्याक्टिस गरिसकेका छौँ। त्यो भिडियो पनि गएर चेकआउट गर्न सक्नुहुनेछ है त। हामीले चाहिँ बिजनेस कम्युनिकेसन के हो भनेर चाहिँ त्यसको बारेमा अलरेडी थाहा पाइसक्यौँ। अब त्यति थाहा पाइसकेपछि बिजनेस कम्युनिकेसनका की एलिमेन्टहरू चाहिँ के के हुन् त्यसको बारेमा चाहिँ अब हामी डिस्कस गर्नेछौँ। फर्स्टमा रहेको हुन्छ पर्पोज एन्ड अब्जेक्टिभ। उद्देश्य चाहिँ के रहेको छ बिजनेस कम्युनिकेसनको, त्यो चाहिँ डिफाइन हुनुपर्छ फर्स्टमा। जस्तै हाम्रो पर्पोज के के हुन लाग्छ भन्दाखेरि कन्भेइङ इन्फर्मेसन, हामीले अरूलाई इन्फर्मेसन दिनको लागि अथवा डिसिजन लिनको लागि, केही इम्पोर्टेन्ट डिसिजन लिनु पऱ्यो भने हामी अरूसँग कम्युनिकेट गरेर तिनीहरूसँग एडभाइसहरू पनि लिन सक्छौँ। बिल्डिङ स्ट्रङ रिलेसनसिप, स्ट्रङ रिलेसनसिपहरू बनाउन पनि हामीले कम्युनिकेसन चाहिँ गर्ने गर्छौँ। अरूसँग अब बोल्दै नबोलिकन रिलेसनसिप कसरी हुन्छ त, होइन? अर्को भनेको चाहिँ प्रब्लम सल्भको लागि पनि भयो, अनि आउटकमहरू इन्फ्लुएन्सहरू गर्नको लागि पनि भयो। यिनीहरू चाहिँ हाम्रो पर्पोज र अब्जेक्टिभहरू रहेका छन्। र अर्को की एलिमेन्ट भनेको यसमा के हुन्छ भन्दाखेरि कम्युनिकेसनमा सेन्डर। सेन्डर भनेको को हो? म्यासेज पठाउने मान्छे। अब सेन्डरले म्यासेज कसैलाई पठाउँदैछ भने यत्तिकै हावामा त पठाएर त भएन नि त। अब कहाँ पठाउने? रिसिभर त हुनु पऱ्यो नि। रिसिभर बिना हामीले सेन्डरले कुनै म्यासेज कन्भे गर्न सक्छ त? सक्दैन नि त। सो अर्को की एलिमेन्टहरू के के हुन्छन् भन्दाखेरि सेन्डर र रिसिभर चाहिँ हुनैपर्छ। सेन्डरले कम्युनिकेसन गर्छ, इन्फर्मेसनहरू अथवा म्यासेजहरू डेलिभर गर्छ र रिसिभरले त्यो म्यासेजलाई चाहिँ रिसिभ गर्छ। र कुरा गर्दै गर्दा अर्को की एलिमेन्ट पनि यहाँ आइसक्यो, म्यासेज। म्यासेज अथवा इन्फर्मेसन। सेन्डरले के पठाउँछ त भन्दाखेरि म्यासेज अथवा इन्फर्मेसन पठाउँछ। खाली त केही पनि खाली खाम अथवा चिठी पठाउँदैछ भने खाली खाम त पठाउने भएन नि त, होइन? त्यहाँभित्र केही इन्फर्मेसनहरू हुनु पऱ्यो, म्यासेजहरू हुनु पऱ्यो। अब जस्तै हामीले कसैलाई म्यासेज टेक्स्ट गर्दैछौँ भने विथआउट टेक्स्टको म्यासेज जान्छ त? जाँदैन नि त। सो यहाँ म्यासेज पर इन्फर्मेसन पनि हुनु पऱ्यो। र यति भइसकेपछि अब त्यसपछि अर्को की एलिमेन्ट के हुन्छ भन्दाखेरि च्यानल। च्यानल भनेको माध्यम। अब चिठीकै कुरा गर्दाखेरि यहाँबाट अब हामीले कुनै ठाउँमा पठाउनु पऱ्यो, काठमाडौँदेखि विराटनगर चिठी पठाउनु पऱ्यो भने एक्जाम्पलको लागि मैले आउटडेटेड टेक्नोलोजीहरूको बारेमा चाहिँ त्यो कुरा गरिरहेको छु है त, तपाईँलाई एक्जाम्पल सिम्पल तरिकामा बुझ्न सक्नुहुन्छ भनेर है त।
जस्तै अब यहाँ काठमाडौँदेखि विराटनगर हामीले कुनै मेसेज पठाइरहेका छौँ होइन, चिठी पठाइरहेका छौँ। अब च्यानल बिना होइन, माध्यमहरू बिना, ट्रान्सपोर्टेसन बिना त्यो मेसेज यहाँदेखि वहाँ पुग्छ त? पुग्दैन नि त। अब डिजिटल्ली कुरा गर्दाखेरि हामीले मेसेज पठाउनका लागि अब च्यानल हामीसँग मोबाइल छ, मोबाइलमा अब सिम छैन भने हामीले मेसेज पठाउन सक्छौँ? सक्दैनौँ। अब सिम छैन, सिम बिना पनि अब फेसबुक मेसेन्जरहरू त चल्छ। अब इन्टरनेट बिना नै हामीले मेसेज पठाउन सक्छौँ? सक्दैनौँ नि त। सो यिनीहरू भनेको चाहिँ च्यानलहरू भएको छ। च्यानलहरूको के के हुन्छ भन्दाखेरि इमेल भयो, मेमो, रिपोर्ट, अनि अरू ओरल च्यानलहरू भनेको के के हुनसक्छ भन्दाखेरि मिटिङ हुनसक्छ, प्रेजेन्टेसन, फोन कल, भिजुअलमा चाहिँ अरू भिजुअल च्यानलहरू भनेको चार्ट्स, ग्राफ्स, भिडियो, सोसल मिडियाहरू पनि भयो। यिनीहरू सबै चाहिँ हाम्रो च्यानल रहेका हुन्छन्। सो अरू की एलिमेन्टहरू पनि हुन्छ बिजनेस कम्युनिकेसनमा, जस्तै फिडब्याक, कन्टेक्स्ट, अनि त्यसपछि बेरियरहरू, नोइजहरू पनि हुनसक्छ। सो यिनीहरू सबै भनेको बिजनेस कम्युनिकेसनको चाहिँ की एलिमेन्टहरू रहेका हुन्छन्। भर्खरै चाहिँ हामीले बिजनेस कम्युनिकेसनको की एलिमेन्ट्सहरू चाहिँ डिस्कस गरेका थियौँ होइन। अब त्यसपछि हामीलाई एक्जाममा चाहिँ अब हामीले अहिले की एलिमेन्ट्सहरू पढिसक्यौँ। अब एक्जाममा चाहिँ के सोधिन सक्छ भन्दाखेरि नेचर अफ कम्युनिकेसन अथवा बिजनेस कम्युनिकेसनको नेचर के हो भनेर सोधिन सक्छ। नेचर भनेको के हो? क्यारेक्टर, विशेषता। क्यारेक्टरहरू चाहिँ के के हुन्छ बिजनेस कम्युनिकेसनमा भनेर पनि सोधिन सक्छ। अब के के हुनसक्छ विशेषता कम्युनिकेसन गर्दा तपाईँहरू आफै सोच्नु न होइन। अब एउटा तपाईँ र तपाईँको साथीसँग कम्युनिकेसन चलिरहेको छ भने त्यहाँ के हुन्छ, दुईजना पर्सन, एटलिस्ट दुईजना पर्सन त हुनु पर्यो। र कम्युनिकेसन गर्दाखेरि तपाईँले मात्र आफूले केही इन्फर्मेसन दिइरहेको छ भने उता यताबाट मात्र गइरहेको छ, उताबाट आएको छैन भने त्यहाँ इफेक्टिभ बिजनेस कम्युनिकेसन हुँदैन। त्यही भएर कम्युनिकेसन भनेको टु वे प्रोसेस हुन्छ, वान वे मात्र हुँदैन। अनि वान वे कम्युनिकेसन पनि हुन त हुन्छ, जस्तै अब तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने, न्युज हेर्दै हुनुहुन्छ भने टेलिभिजनमा, त्यहाँबाट टेलिभिजनमा बोल्ने मान्छेहरूले मात्र इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ, त्यो वान वे कम्युनिकेसन भयो। इफेक्टिभ कम्युनिकेसनको लागि चाहिँ टु वे कम्युनिकेसन इफेक्टिभ चाहिन्छ होइन। त्यही भएर कम्युनिकेसन चाहिँ एउटा टु वे प्रोसेस चाहिँ रहेको हुन्छ। अनि कम्युनिकेसन चाहिँ एउटा गोल ओरिएन्टेड प्रोसेस पनि हो। अब तपाईँले कम्युनिकेट किन गर्नुहुन्छ भन्दाखेरि उद्देश्य प्राप्तिका लागि केही कुरा अब साथीहरूबिच, जस्तै अब सेयर मार्केटको कुरा गर्नुहुन्छ भने तपाईँले त्यहाँ के कुरा भइरहेको, तपाईँको उद्देश्य प्राप्तिको लागि कुरा हुन्छ नि त। कम्युनिकेसन त्यही भएर एउटा गोल ओरिएन्टेड प्रोसेस रहेको पनि हुन्छ। र कम्युनिकेसन चाहिँ अर्को क्यारेक्टरिस्टिक्स के हुनसक्छ भन्दाखेरि कम्युनिकेसन फर्मल पनि हुनसक्छ अथवा इन्फर्मल पनि हुनसक्छ। जस्तै अब साथीभाइहरूसँग कुरा गर्दै हुनुहुन्छ भने त्यहाँ इन्फर्मल कम्युनिकेसन भयो होइन। अनि फर्मल कम्युनिकेसन भनेको तपाईँको इन्टरभ्यूमा तपाईँले एकअर्कासँग कम्युनिकेट गर्दै हुनुहुन्छ भने त्यता चाहिँ फर्मल कम्युनिकेसन हुन्छ। र अर्को क्यारेक्टरिस्टिक्स के हुनसक्छ भन्दाखेरि message is a must in communication है त। म्यासेज बिना कम्युनिकेसनै हुँदैन। केही कुरो म्यासेज पठाउनु पर्छ, पठाउनु छ भने मात्र त्यहाँ कम्युनिकेसन हुन्छ, म्यासेजै छैन भने कम्युनिकेसन हुँदैन, जुन हामीले अगाडि की एलिमेन्टमा पनि पढिसकेका छौँ। सो अब यति भइसक्यो होइन। अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि फङ्सन्स अफ बिजनेस कम्युनिकेसन। र तपाईँहरूलाई म एउटा कुरा क्लियर गर्न चाहन्छु होइन, तपाईँहरूलाई बताउन चाहन्छु, इन्फर्मेसन सेयर गर्न चाहन्छु। के हो कुरो भन्दाखेरि अब बिजनेस कम्युनिकेसनको हामीले अहिले डिस्कस गरिरहेको छौँ होइन। अब मैले डिस्कस गर्दाखेरि अहिले सुन्दाखेरि तपाईँहरूलाई सबै सजिलो लाग्न सक्छ र सबै एन्सर उस्तै उस्तै लाग्न सक्छ होइन। तर त्यहाँ के हुन्छ भन्दाखेरि थोरै थोरै डिफ्रेन्ट हुन्छ क्या। अब जस्तै की एलिमेन्टको कुरा गऱ्यौँ, नेचर क्यारेक्टरिस्टिक्सको कुरा गऱ्यौँ, र अब चाहिँ हामी फङ्सन्स अफ बिजनेस कम्युनिकेसनको कुरा गर्न लागिरहेका छौँ। सो यहाँ के हुन्छ भन्दाखेरि हाम्रो सबै एन्सर कमन हुन्छ होइन, हामीलाई आउँछ जस्तो लाग्छ होइन। तर एक्जाममा जाँदा के हुन्छ भन्दाखेरि एक्जाममा चाहिँ बिर्सिन्छ क्या, ला के हो, मैले त यो की एलिमेन्ट पढेको थिएँ, यहाँ फङ्सन सोधिएको छ अथवा नेचर सोधिएको छ, ला मलाई त आउँदैन भनेर तपाईँहरूले चिन्ता नलिनु होला होइन। तपाईँले के गर्नु होला भन्दाखेरि अब क्यारेक्टर भनेको के हो भनेर बुझ्नु होला। क्यारेक्टर भन्ने बित्तिकै विशेषता, अनि फङ्सन्स भन्ने बित्तिकै अब बिजनेस कम्युनिकेसनको फङ्सन्सहरू के के हुनसक्छ, की एलिमेन्टहरू बिजनेसमा गर्दा के हुनसक्छ, तपाईँले भिजुअलाइज गर्नु होला होइन। साथीहरूसँग कुरा गरे जस्तै गरी तपाईँले भिजुअलाइज गर्नु होला र त्यही भिजुअलाइज गरे आधारमा के के चाहिँ हुनसक्छ होइन, यो क्वेसनको एन्सर के के हुनसक्छ भनेर तपाईँले भिजुअलाइज गर्नु होला र आफैले बनाएर पनि लेख्न सक्नुहुनेछ। यो मैले भनेको सबै पोइन्ट कपी पेस्ट एक्जाममा यही लेख्नुपर्छ भन्ने छैन। तपाईँहरूले के चाहिँ हुनसक्छ होइन, साथ दुईजना बिचमा कम्युनिकेसन भइरहेको छ भने म्यासेज ट्रान्सफर भइरहेको हुन्छ, दुईजना बिच कम्युनिकेट भइरहेको हुन्छ होइन। यिनीहरू सबै कुरा तपाईँले आफै सोचेर यसलाई पनि लेख्न सक्नुहुनेछ होइन। मैले भनेको एक्ज्याक्ट चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ छैन होइन। त्यही भएर तपाईँहरूले एनालाइज गर्नुहोला र एक्जाममा चाहिँ यो रटेर भन्दा पनि तपाईँले बुझेर पढ्नुभयो भने तपाईँलाई चाहिँ यो बिजनेस कम्युनिकेसन सजिलो हुनसक्छ है त। सो अब चाहिँ हामी बिजनेस कम्युनिकेसनको फङ्सन्सहरू के के रहेको छ त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ। सो बिजनेस कम्युनिकेसनको फङ्सनहरू भनेको इन्फर्मेसन सेयरिङ, डिसिजन मेकिङ, अनि अर्को भनेको कोअर्डिनेटिङ र प्लानिङ पनि भयो, प्रब्लम सल्भिङ, फिडब्याकहरू भयो, Customer relation, marketing and promotion, यिनीहरू सबै भनेको फङ्सन्सहरू रहेका हुन्छन् बिजनेस कम्युनिकेसनको। र बिजनेस कम्युनिकेसनको अर्को इम्पोर्टेन्ट क्वेसन्स भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि सायद सबैजनालाई यो क्वेसन थाहा हुन पनि सक्छ हैन। So 7 C is in effective communication के के रहेको छ त्यसको बारेमा डिस्क्राइब गर्नु भनेर चाहिँ यो क्वेसन चाहिँ आउन सक्छ। यो one of the most important question रहेको छ कम्युनिकेसनबाट। सो 7 Csहरू के के हो, 7वटा सी हैन, 7वटा सी बिजनेस कम्युनिकेसनमा इफेक्टिभ कम्युनिकेसनमा के के रहेका छन् त्यसको बारेमा चाहिँ अब हामी छलफल गर्नेछौँ। यो 7 Cs of communication चाहिँ written as well as oral कम्युनिकेसनमा चाहिँ एकदमै एप्लिकेबल हुन्छ हैन। सो फर्स्ट सी चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि क्लियर। इफेक्टिभ कम्युनिकेसन गर्दाखेरि क्लियर चाहिँ हुनुपऱ्यो, म्यासेज भनेको एकदमै क्लियर हुनुपऱ्यो र सेन्डरले पठाएको म्यासेज उता क्लियर भएपछि मात्र रिसिभरले चाहिँ त्यसलाई मजाले बुझ्न सक्छ। अब यो क्लियर पोइन्टलाई एकदमै मजाले डिस्क्राइब गर्नको लागि एउटा इक्जाम्पल मैले फेसबुक चलाउँदा चलाउँदै एउटा भिडियो देखेको थिएँ हैन। सो क्लियर चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि अब जस्तै हामीले बाटोमा गाडी कुदाइरहेको छौँ हैन, हामीलाई चाहिँ लेफ्ट टर्न लिनु छ र हामी के गर्छौँ, लेफ्ट इन्डिकेटर कमनली बाल्छौँ नि त हैन, क्लियर म्यासेज दिन, पछाडिको गाडीहरूलाई क्लियर म्यासेज दिन लेफ्ट इन्डिकेटर बाल्छौँ। तर हामीले त्यहाँ राइट इन्डिकेटर बालेर लेफ्टतिर मोड्यौँ भने के हो, त्यो क्लियर म्यासेज भयो त पछाडिको भेहिकलहरूलाई, त्यो क्लियर भएन नि त। सो यहाँ क्लियर म्यासेज हुनको लागि के हुनु पर्यो भन्दाखेरि हामीले लेफ्ट इन्डिकेटर दिनु पर्यो र लेफ्टतिरै मोडिनु पर्यो के। सो कम्युनिकेसन गर्दा पनि एकदमै क्लियर हुनु पर्यो, हामीले जे भनेको जे बोलेको त्यो सबै क्लियर र इजिली अन्डरस्ट्यान्डेबल हुनुपर्छ रिसिभरलाई, अनि मात्र चाहिँ इफेक्टिभ कम्युनिकेसन हुन जान्छ। अर्को सी भनेको चाहिँ करेक्ट म्यासेज चाहिँ एकदमै करेक्ट हुनुपर्छ। त्यहाँ हामीले एकदमै करेक्ट ल्याङ्ग्वेज युज गर्नुपर्छ। जस्तै अब हामीले एउटा इङ्ग्लिस बोल्ने मान्छेलाई म्यासेज पठाइरहेको छौँ भने त्यहाँ चाहिँ इङ्ग्लिसमा म्यासेज जानु पर्यो र इङ्ग्लिसमा म्यासेज हामीले पठाउँदाखेरि पनि त्यहाँ ग्रामेटिकल मिस्टेकहरू केही छ कि छैन, स्पेलिङ मिस्टेकहरू केही छ कि छैन र म्यासेजहरू चाहिँ एक्ज्याक्ट फर्मेटमा लेखेको छ कि छैन, त्यो सबै चाहिँ विचार गर्नुपर्छ। म्यासेजले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पारेको हुन्छ रिसिभरमा। यदि म्यासेजै उल्टो बुझिन्छ भने र करेक्ट नभइकन रङ छ र रिसिभरले चाहिँ त्यो म्यासेजलाई उल्टो डिकोड गर भने त्यो चाहिँ एकदमै नराम्रो हुन जान्छ। त्यही भएर म्यासेज चाहिँ एकदमै करेक्ट हुनुपर्छ। यो अर्को सी रहेको छ इफेक्टिभ कम्युनिकेसनमा। अर्को सी चाहिँ के रहेको छ भन्दाखेरि कम्प्लिट। म्यासेज चाहिँ कम्प्लिट हुनुपर्यो, आधी अधुरो म्यासेज पठाएर हुँदैन। जस्तै कुनै म्यासेज एकदमै होइन, हामीले चाहिँ 2 पेजको म्यासेज लेख्नुपर्ने छ र त्यहाँ एक पेज मात्र म्यासेज भयो भने आधी उता एक पेजको त म्यासेज गएको हुँदैन नि त, 2 पेजमा आधी पेज मात्र गयो भने त एक पेज भनेको आधी पेज भयो, अनि उता आधी पेजको त म्यासेज भएन नि त। त्यही भएर त्यहाँ के भयो, म्यासेज चाहिँ कम्प्लिट भएन। कम्प्लिट म्यासेज भएन भने रिसिभरले एकदमै उल्टो इन्फर्मेसन पाउँछ र कम्प्लिट इन्फर्मेसन पाउन सक्दैन, जसले गर्दा डिसिजन मेकिङमा पनि एकदमै ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यही भएर म्यासेज चाहिँ कम्प्लिट हुनुपर्छ। अर्को सी भनेको चाहिँ कन्क्रिट। कन्क्रिट भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दा फिक्स। म्यासेज चाहिँ एकदमै फिक्स हुनु पर्यो। हामीले जे भन्न खोजेको, जे देखाउन खोजेको अथवा जे इन्फर्मेसन प्रोभाइड गर्न खोजेको त्यो चाहिँ एक्ज्याक्ट हुनु पर्यो र त्यहाँ चाहिँ कुनै पनि किसिमको मिसइन्टरप्रिटेसन हुने खालको म्यासेज चाहिँ हुनु भएन, एकदम फिक्स हुनु पर्यो। जे भन्न खोजेको म्यासेजले त्यही भन्नु पर्यो। यसलाई नै हामीले के भनेर बुझ्न सक्छौँ, कन्क्रिट भनेर बुझ्न सक्छौँ। र अर्को सी भनेको कन्साइज। कन्साइज भनेको के हो, टु the point. Concise भनेको के हो, टु the point. जस्तै अघि मैले एक्जाम्पल कम्प्लिट म्यासेज हुनुपर्छ भन्ने एक्जाम्पलको बेला त्यहाँ 2 पेज हुनुपर्छ भन्ने म्यासेज भनेको थिएँ नि त। सो म्यासेज चाहिँ एकदमै लेन्दी पनि हुनु हुँदैन। मैले एक्जाम्पलको लागि त्यहाँ कम्प्लिटमा चाहिँ 2 पेज म्यासेजको एक्जाम्पल चाहिँ दिएको थिएँ। र कन्साइजले चाहिँ के भन्छ भन्दाखेरि to the point. To the point भनेको के हो, हामीले जे म्यासेज पठाउन खोजेको त्यो चाहिँ एक्ज्याक्ट ठ्याक्कै त्यही हुनुपर्छ क्या। जस्तै अब म 11 बजे त्यहाँ कोटेश्वर आइपुग्छु भनेर भन्यो भने ठ्याक्कै त्यही म्यासेज हुनु पर्यो क्या, म 11 बजे कोटेश्वर आइपुग्छु। अब जस्तै अब म यहाँ 10 बजे घरबाट हिँड्छु, घरबाट हिँडेर यहाँ यति बजे आइपुग्छु र यहाँ यति बजे आइपुग्छु र लास्टमा गएर 11 बजेमा चाहिँ म कोटेश्वर आइपुग्छु भन्यो भने यो टु the point भएन नि त। सो टु the point भनेको के हो भन्दाखेरि ठ्याक्कै जे म्यासेज पठाउन खोजेको त्यही, म 11 बजे कोटेश्वर आइपुग्छु, त्यो भनेको कन्साइज म्यासेज भयो। र अर्को भनेको कोहेरेन्स हुन्छ। कोहेरेन्स भनेको के हो भन्दाखेरि अब जस्तै कुनै हामीले केही प्रोसेसहरू गर्दैछौँ भने त्यो प्रोसेस स्टेप बाई स्टेप जानुपर्छ नि त। त्यही भएर यहाँ म्यासेज हेर्दा म्यासेजहरू गर्दा पनि सेम कोहेरेन्स हुनु पऱ्यो क्या। आइडियाज र म्यासेजहरू टिपिकल्ली एउटा पोइन्टबाट अर्को पोइन्टमा आनन्दले जानु पऱ्यो क्या, सरल हुनु पऱ्यो। अब जस्तै पजल जस्तै जिगज्यागहरू यताउता भयो भने त्यो राम्रो भएन नि त, पजल भनेको त मिलेको हुनुपर्छ। त्यही भएर म्यासेजहरू पनि कोहेरेन्स हुनुपर्छ, भनेको लोजिकल्ली एक पोइन्टदेखि अर्को पोइन्टसम्म ठ्याक्कै एक्ज्याक्ट मिलेको हुनुपर्छ, जसले गर्दा चाहिँ रिसिभरले चाहिँ त्यो ठ्याक्कै बुझोस् क्या, अब के म्यासेज पठाउन खोजेको भनेर ठ्याक्कै बुझोस्। यसलाई नै हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि कोहेरेन्स भनेर बुझ्न सक्छौँ। र last C of business communication के हुन्छ भन्दाखेरि कर्टेसी।
कर्टेसी भनेको के हो? रेस्पेक्ट देखाउने। हामीले रिसिभरकोलाई रेस्पेक्ट गरेर ठ्याक्कै जेन्युइन मेसेजहरू चाहिँ रिसिभरलाई चाहिँ पुऱ्याउनुपर्छ। हामीले पोलाइट ल्याङ्ग्वेज युज गरेर, कर्टियस ल्याङ्ग्वेज युज गरेर, बोथ हाम्रो पनि फिलिङ कन्सिडर गरेर र रिसिभरको पनि फिलिङ कन्सिडर गरेर चाहिँ कसैलाई हानि नपुग्ने गरी मेसेज चाहिँ हामीले सेन्ड गर्नुपर्छ। अनि मात्र बिजनेस कम्युनिकेसनमा इफेक्टिभ कम्युनिकेसन हुन जान्छ। सो इफेक्टिभ बिजनेस कम्युनिकेसनको 7वटा सी पनि हामीले पढिहाल्यौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन पनि रहन सक्छ। यो एक्जाममा आउन यसपालि चाहिँ आउँछ कि जस्तो चाहिँ मलाई अनुमान लागिरहेको छ। अब आउँछ कि आउँदैन त्यो अब एक्जाम पेपर आइसकेपछि नै थाहा हुन्छ। सो यो one of the most important question रहेको छ हाम्रो बिजनेस कम्युनिकेसनको लागि। र अब जाने भयो अर्को नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन इम्पोर्टेन्ट क्वेसन चाहिँ के हुनसक्छ एक्जाम पोइन्ट अफ भ्यूबाट भन्दाखेरि purpose of business communication. Business communication किन गरिन्छ भनेर पनि पर्पजहरू चाहिँ सोध्न सक्छ हाम्रो को एक्जाममा। त्यही भएर पर्पज अफ बिजनेस कम्युनिकेसन पनि तपाईँहरूले जान्न सक्नुहुनेछ। सो यिनीहरू सबै भनेको चाहिँ हाम्रो बिजनेस कम्युनिकेसनको पार्टहरू रहेको छ। सो होप आजको भिडियो चाहिँ तपाईँहरूको लागि अलिकति इन्फर्मेटिभ र युजफुल पनि भयो होला र यिनीहरू क्वेसनहरू चाहिँ तपाईँहरूले मजाले प्रिपेयर गरेर जानु होला। यिनीहरूमध्ये चाहिँ यो 7C चाहिँ one of the most important question चाहिँ मलाई लागिरहेको छ। यसपालि चाहिँ प्रोभाबिलिटी आउँछ कि जस्तो पनि मलाई फिलिङ आइरहेको छ। अब त्यो एक्जाम आइसकेपछि थाहा हुन्छ। र पर्पज अफ बिजनेस कम्युनिकेसनहरू पनि तपाईँले बुझ्नु होला होइन, मजाले छलफल गर्नु होला। सो भिडियो चाहिँ एकदमै लामो भइसक्यो जस्तो लाग्छ मलाई, किनभने म छोटो भिडियो बनाउने मान्छे हो। र भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक पनि दिनु होला होइन। बिजनेस कम्युनिकेसनमा यो पनि one of the most key important key एलिमेन्टै रहेको छ फिडब्याक। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कम्युनिकेसनमा आफ्नो फिडब्याक पनि दिन सक्नुहुनेछ। सो आजको लागि चाहिँ भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई चाहिँ अरू कुनै इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो पनि चाहिन्छ भने कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट गरेर पनि बताउन चाहिँ सक्नुहुनेछ होइन, के कस्तो क्वेसनहरूको एन्सर चाहिन्छ भनेर म त्यसलाई चाहिँ डिस्क्राइब गरेर चाँडोभन्दा चाँडो मेरो यस युट्युब च्यानलमा चाहिँ हाल्न कोसिस गर्नेछु। सो आजको लागि चाहिँ भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। र भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। सबैजनालाई एक्जामको लागि बेस्ट अफ लक।